बिस्तारै आँखा खोलेर लामो र गहिरो श्वास लिउँ। अब यो पछि हामी सजिलो गरेर बसौँ ल, सजिलो गरेर बसौँ। अब हामी अत्यन्तै रमाइलो, अत्यन्तै महत्त्वपूर्ण एउटा विधिमा जान्छौँ र पुरै हामी यो 10 स्टेपको यो सौर्यकान्ति प्राणायाम गर्दाखेरि हामीमा भएको त्यो अक्सिजन लेभल चाहिँ तुरुन्तै त्यो बढ्छ। त्यो अक्सिजन लेभल चाहिँ हिजो घट्दाखेरि 81 घट्दाखेरि कतिपय मान्छेहरू घरबाट अस्पताल पुग्दा नपुग्दै बिचैमा हामीले चाहिँ छोडेको छौँ। हेर्नुहोस्, उहाँहरूलाई फर्काउन सकेका छैनौँ। तर जसले यो सौर्यकान्ति प्राणायाम गर्न भ्याउनु भयो उहाँहरूको चाहिँ अक्सिजन लेभल बढेको छ। यसको निम्ति यो हामी आफैले प्रयोग गर्न सकिन्छ। अक्सिजन लेभल नाप्ने एउटा अक्सिमिटर भन्ने हुन्छ है, त्यसलाई धेरै पर्दैन, त्यसलाई यस्तो गरेर लगाइयो भनेदेखि त्यो अक्सिजन लेभल कति छ भने थाहा हुन्छ। र यो विधि कतिसम्म वैज्ञानिक छ कि छैन भनेर यसको धेरै यसको चाहिँ अब जाँच गरिएको चाहिँ छ र सबै यो प्रमाणित भएको चाहिँ छ। यो विधि गरिसकेपछि पुरै हाम्रो अक्सिजन लेभल चाहिँ पुरा बढ्छ, अक्सिजन चाहिँ हाम्रो कोष कोषमा चाहिँ फिजिन्छ पुरा। अनि त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ मुख्य गरेर हाम्रो यो फोक्सो जुन हुन्छ त्यो चाहिँ एकदमै यसको के हुन्छ त मजबुत हुन्छ। अनि फोक्सो मजबुत भइसकेपछि त्यसले चाहिँ धेरै अक्सिजन वायु चाहिँ त्यसले ग्रहण गर्न सक्छ। र अनि त्यसपछि अक्सिजन वायु चाहिँ पर्याप्त मात्रामा भइसकेपछि हाम्रो मुटुको पनि अब क्रिया, रक्त सञ्चालन पनि त्यो के हुन्छ एकदम स्वस्थ हुन्छ। पर्याप्त मात्रामा हाम्रो रगतमा चाहिँ अक्सिजन चाहिँ वायु पुग्ने हुँदाखेरि हाम्रो रगत पनि शुद्ध हुन्छ र हाम्रो पुरा हाम्रो चाहिँ जीवनमा जुन हुन्छ त्यो कोष निर्माण हुने प्रक्रिया त्यसको गति बढ्छ। र यसरी हामीले यसलाई चाहिँ एउटा यो जीवनदायी यो एउटा विधि हो। अब यसमा म सङ्गीत लगाउँछु ल। सङ्गीत लगाउँदाखेरि म यहाँ यसरी अब हातको चाहिँ क्रियाहरू हामी धेरै गर्छौँ, बसेरै गर्दाखेरि पनि पुरा आफूले याद गर्ने, पुरा मुख्य रूपमा यो छातीको पुरै यो क्षेत्रमा पुरा ध्यान यहाँ दिने ल। म अब सङ्गीत लगाइहाल्छु ल यो म यसमा, अनि बिचमा सङ्गीत रोकिन्छ, त्यो सङ्गीत रोकिएको बेलामा यहाँहरूले श्वास रोक्ने है, एकदम थोरै छोटो चाहिँ समय चाहिँ रोकिन्छ तर श्वास रोक्ने याद गर्ने, त्यतिखेर कोसिस गर्ने है। ल सुरु गरौँ। ल श्वास छोड्नु एकदम पुरा, आँखा बन्द गर्ने, जोड जोडले। विश्राम, श्वास रोक्ने। अब अगाडिबाट हात तान्ने, श्वास छोड्ने, श्वास छोड्न एकदम पुरै पुरै छोड्ने श्वास, अलिकति पनि अल्छी नगर्ने। जति छोड्यो त्यति धेरै हाम्रो शरीरमा आइरहेको हुन्छ। हामीले जति अरूलाई दियो त्यो दोब्बर भएर फर्किन्छ। विश्राम, श्वास रोक्ने है, श्वास एकछिन रोक्ने। अब रमाइलो, श्वास लिँदै माथि ताली, श्वास छोड्दै तल।
पालै पालो हात पुरै तन्काउँदै सहर बजारतिर बक्सिङ खेले जस्तो, गाउँमा मै पारे जस्तो छोड्छ। पुरै मेरुदण्ड पुरै सक्रिय भएको छ हेर्नु त। यसो गर्दाखेरि विश्राम, श्वास रोक्ने। अब पालै पालो एउटा हात अगाडि नै हुन्छ, एउटा हात पछाडि, यसरी श्वास छोड्दै पुरै हेर्नु त, कुम र मेरुदण्ड पालो पालो तल माथि भइरहेछ, नाचेको जस्तो हेर्नु त, कम्मर पनि मर्किँदैछ। विश्राम, श्वास रोक्ने। अब श्वास लिने, श्वास लिने, छोड्ने, एकपल्ट तल एकपल्ट माथि। विश्राम, श्वास रोक्ने है एकछिन। अब एउटा नाडी अर्को नाडी यसरी समाउने है, माथि लाने अनि पालै पालो। विश्राम, श्वास रोक्ने। अब एकदम अहोभावका साथ श्वास लिने। नमस्कार। ब्रह्माण्डलाई धेरै धेरै धन्यवाद, अहोभाव प्रकट गर्ने। आहा आहा।
याद गर्नु त, आफ्नो हृदय क्षेत्र, मुटु, फोक्सो जहाँ हुन्छ त्यो छातीको याद गर्नु त कस्तो भयो, पुरै स्वस्थ भइरहेछ। याद गर्नु। विश्राम, श्वास बन्द, रोक्ने एकछिन। अब यो पछि पुरै कम्मर मर्काउँदै दुवै हातलाई पाले पाले यसो पनि गर्न सकिन्छ, यसो पनि गर्न सकिन्छ है। कम्मर पुरै मर्केछ है। बाँकी रहे जति सबै छोड्ने श्वास। भर्सर शरीर दायाँ बायाँ नजाओस् कि मेरुदण्ड मात्रै घुमोस् क्या यसरी। शरीर सिधै होस्, मेरुदण्ड मात्रै मर्काउने। विश्राम, आहा, विश्राम, श्वास रोक्ने। अब यो पछि हेर्नु त, यसो हेर्नु त, अब नमस्कार जोड जोडले। अब अलिकति पनि श्वास बाँकी नरहोस् है, सक्ने सबै पुरै सक्ने। छोड्ने छोड्ने छोड्ने। हामीले छोड्दाखेरि हाम्रो शरीरभित्रको नकारात्मक तत्त्वहरू, विजातीय तत्त्वहरू, नकारात्मक ऊर्जाहरू बाहिर गइरहेका छन् र हामी एकदम स्वस्थ भइसक्यो। हेर्नु त, स्वस्थ हुँदैछ, अझै स्वस्थ हुँदैछ। हेर्नु त, आँखा बन्द, मुख बन्द, एकदम खुसी साथ, आहा आहा भावको साथ छोड्ने छोड्ने छोड्ने, पुरै छोड्ने।
बिस्तारै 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 विश्राम। आँखा बन्दै होस् है, आँखा बन्दै होस्। विश्राम। अब आफ्नो याद पुरै हाम्रो मनलाई हेर्नुहोस् त, यो सौर्यकान्ति प्राणायामले केवल हाम्रो मुटु फोक्सो मात्रै स्वस्थ बनाएन, हाम्रो मनलाई पनि कहीँ भाग्न दिएन। हेर्नुहोस् त, पुरै मन पनि श्वास छोड्नमा हाम्रो चाहिँ एकाग्र भएर चाहिँ पुरै ध्यान लगाउँदाखेरि पुरै हाम्रो मन पनि एकदम स्थिर भएको छ महसुस गर्ने। आफूलाई स्थिर राखेर एकचोटि याद गर्ने ल, आफ्नो पुरै शरीरको चाहिँ सबै तल पाउदेखि माथि शिरसम्म कोष कोषको याद गर्ने। पुरै आज हाम्रो चाहिँ यो सौर्यकान्ति प्राणायामले पुरै हाम्रो चाहिँ सबै कोषहरू एकदमै स्वस्थ बनेका छन्। मर्न आँटेका चाहिँ कोषहरू पनि पुरै पुनर्जीवित भएका छन्, जसको कारणले गर्दाखेरि हामीमा लाग्न आँटेको नसर्ने रोग, क्यान्सर जस्तो रोग पनि अब भाग्दैछ। हेर्नुहोस्, अब हामीले prevention is better than cure भनेर हामीले बेला बेलामा चर्चा गर्थ्यौँ नि। अब पुरै अब हाम्रो चाहिँ शरीरलाई चाहिँ पुरै रोग लाग्नबाट हाम्रो चाहिँ बचायौँ। यो विधि अत्यन्तै महत्त्वपूर्ण विधि। धन्य हाम्रो गुरुदेवहरूलाई यति राम्रो विधि दिनुभएर हामीलाई पुरै स्वस्थ र पुरै आनन्दित बनाउन हामी चाहिँ सक्यौँ। यसको निम्ति आफूले आफैप्रति एकदम अहोभाव प्रकट गर्ने, आफैलाई धन्यवाद।